हिजो 2 बजीतिर कुरा हो, हाम्रो भाइ यसरी नै खोला बढेको हेर्नु जानुभएको थिएछ। अन्त चिप्लेर चाहिँ उहाँ लड्नु भएछ र हिजो हामी 2 बजीदेखि पर जामुनीसम्म खोज्यौँ तर भेटाउन सकेको छैनौँ। र आज पनि हामी यसरी रिक्सीमा गइरहेका छौँ र यहाँ पुलिस प्रशासनले सबैले हामीलाई कोअपरेट गरिरहेको छ, गाउँ समाजले सबैले कोअपरेट गरिरहेको छ र यहाँनिर हाम्रो भाइहरू, हाम्रो गाउँ घरका भाइहरू आउनुभएको छ हामीलाई साथ दिने।
भाइको नाउँ के हो र उमेर कति हो?
भाइको नाम चाहिँ उपेन्द्र कुमार हो र उमेर चाहिँ 28 र उहाँको दुईजना, एउटा छोरा एउटा छोरी र उहाँको मिसेस हुनुहुन्छ।
हिजो है वर्षाको झरीमा चाहिँ जुन खोला बढेको थियो होइन, त्यो खोला हेर्न सबैजना गएको खण्डमा चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँको भाइ उपेन्द्र भाइ पनि यसरी खोला हेर्न गएको बेलामा चाहिँ चिप्लिएर चाहिँ ढुङ्गाबाट चिप्लिएर चाहिँ खोलामा डुबेर हराएको छ, मतलब लापत्ता भएको छ। र सम्पूर्णहरूलाई यो चाहिँ अब जानकारी दिनेछौँ, यदि कसैले पनि खोलाको बगरमा अर्थात् कुनै पनि खोलामा ढुङ्गामा अड्केको जुन एउटा मतलब कसैले पाइदिए चाहिँ यहाँ हामीलाई तुरन्तै जानकारी दिनु होला। हजुरहरूलाई धन्यवाद।
तपाईँहरू जहाँ पनि भेट्नुहुन्छ दया गरी यस नम्बरमा तपाईँहरू फोन गरिदिनुहोस् होला, 9113771737। हजुरप्रति यो एकदम कृतज्ञ छौँ र तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्, कोअपरेट गरिदिनुहोस्। हुन्छ यो भन्नु।
हिजो पनि खोज्नुभयो अनि आज चाहिँ कहाँनिर यत्रो टिम बनिएको छ, कहाँ जानुहुन्छ?
हजुर, आज हामी यसरी नै यहाँ पुलबजार साङ्गो भएर चाहिँ तल जामुनीसम्म पुग्छौँ र त्यहाँदेखि हामी यसरी नै जोरताङसम्म हामी पुग्छौँ र सिङ्ला खोलासम्म हामी हेर्छौँ र हामी आशा छ हामी भेटाउनेछौँ उहाँलाई।
हाम्रो उपेन्द्र भाइ पुलबजारको जुन त्यहाँनिर खोलाबाट त्यहाँनिर खोलाले बगाएको थियो, उग्र रूप लिएको थियो खोलाले, त्यो खोलाले बगाए पछाडि हिजो पनि खोज्यो अनि आज पनि चारवटा ग्रुप बनाएर खोजिराखेको छ है, अहिले पनि खोजिराखेको छ। यो चाहिँ एउटा टिम हो अनि अर्को टिम त्यहाँनिर सिङ्लामा छ, अर्को माथि बडा टाढमा, त्यस पछाडि माथि एउटा चाहिँ त्यो पुलबजार ओह्रालै आइराखेको छ। अनि अहिलेको 12 बजीसम्म पनि हामीले पाएको छैनौँ। अनि हाम्रो उपेन्द्र भाइको दाजु पनि आइछ अनि सम्पूर्ण गाउँले, समाज अनि हाम्रो के अरे क्रिस्चियन समुदायले पनि खोज्नमा सहायता पुर्याइराखेको छ। अनि अन्तमा तपाईँले पनि यसो के भनिदिनुहोस् सानोमा।
तपाईँहरूलाई जानकारी म दिन चाहन्छु कि तपाईँहरू जहाँ पनि भेट्नुहुन्छ दया गरी तपाईँहरू मेरो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। साथै तपाईँहरू पुलबजार बिजनबारीका हाम्रो बडाबाउ कोशीलाई तपाईँहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र निश्चय छ तपाईँहरू खोज्नु सक्नुहुन्छ।
अनि हाम्रो पुलबजार थाना अनि रेस्क्यु टिमले पनि यसमा पहल गरिराखेको छ। अनि यो जति पनि पुलबजारदेखि तल सिङ्लासम्म जति पनि गाउँ यो वरिपरिमा घरहरू हुनुहुन्छ, गाउँहरू हुनुहुन्छ, दया गरी तपाईँहरूले पनि यसो तपाईँहरूको त्यो गाउँ तलतिर आएर यसो हेरिदिनुहोस्। अनि पत्ता लागे चाँडै पुलबजार थाना अथवा उहाँको दाजुलाई सम्पर्क गरिदिने हामी आग्रह गर्न चाहन्छौँ।